दर्शकवृन्द, आज फेरि म ओली बुवाको स्वास्थ्य अवस्था कस्तो छ भनेर उहाँलाई भेट्नका लागि लाइफ केयर हस्पिटलमा आएको छु। उपचारका लागि भनेर ओली बुवालाई हस्पिटलमा भर्ना गरेको आज 5 दिन भइसक्यो। आज 5 दिन बितिसक्दा ओली बुवाको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्नका लागि यति बेला तुलसीपुरमा रहेको लाइफ केयर हस्पिटलमा म आएको छु।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बुवा हेर्नुहोस् त आफै हिँड्दै हुनुहुन्छ। बाहिरभित्र गर्नका लागि पनि धेरै दुई तिनजना मान्छे चाहिन्थ्यो अघि पछि। आज चाहिँ बुवा आफै हिँडेर टोयलेट गएर आउनुभयो। अझ माथि पनि आफै चढ्दै हुनुहुन्छ। सक्नुहुन्छ बुवा? ए ल ल,
अब त अर्को घर जानु दौडेर जाने हो। घर जानु दौडेर जाने हो।
दौडेर जानुहुन्छ या घर जाने बेला?
यहाँ आइसकेर ओली बुवालाई देख्दा उहाँको स्वास्थ्य अवस्थामा निकै नै सुधार आइरहेको देख्न सकिन्छ।
अनि खाना कतिको खानु भएको छ?
खाना धेरै खाने।
खाइरहनु भएको छ? हामीले अब यहाँ भनिदिएका छौँ तपाईँले एकदमै खाना कम खानु भएको छ होइन, खानाले पनि अब धेरै तागत दिन्छ भन्ने हामीले डाक्टर साहबले भनेको भएर हामीले यहाँ नजिकैको होटेलमा भनेका छौँ उहाँहरूलाई, अब जति खर्च भए पनि तपाईँले बरु लेख्नुहोस् होइन, मेरै नाममा लेख्नुहोस् भनेर केही पैसा छाडिदिएको पनि छु मैले त्यहाँ। अनि अब उहाँलाई के भन्छ, दिनमा 7-8 चोटि पटक बुवालाई चाहिँ जसरी हुन्छ खाना खुवाउनु भनेर भनेको छु मैले। भाइहरूलाई पनि मैले अघि यहाँ पनि यहाँ हुनुहुन्छ भाइहरू, तपाईँलाई हेरचाह गर्न आएका तपाईँका छोरीतिरका नातिनी नातीहरू होइन त, उहाँहरूलाई पनि भनेको छु। अब सबैभन्दा मेन कुरा त तपाईँले खाना खाइदिनु पर्यो है।
ल्याउनु सक्दिनँ, कोही ल्याइदियो होला।
नाइ, ल्याइदिन्छन्, ल्याइदिन्छन्, ल्याइदिन्छन्।
ल्याइदिन्छ।
तर फाइनल रिपोर्ट भने अझै आइ नसकेको कारण उहाँलाई के रोग लागेको छ भनेर अझै भन्न नसक्ने अवस्था छ भनेर डाक्टरहरूले भन्नुभएको छ।
यो सजिलो छ, ठिक छ, नआत्तिनुहोस् बुवा, बिस्तारै सन्चो हुन्छ है, आत्तिनु भएन है, मजासँग खाना खानु पर्यो। खाना खान मन लाग्यो भने, तिर्खा लाग्यो भने भन्नुला, पिसाब फेर्न मन लाग्यो, दिशा गर्न मन लाग्यो भने भन्नुला है।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म राप्ती लाइफ केयर हस्पिटल प्रालीमा आएको छु, जहाँ हामीले ओली बुवा भीमबहादुर ओली बुवालाई उपचार गराइरहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ डाक्टर साहबले अहिले उपचार गरिराख्नु भएको छ। हामी आउने बेला पनि उहाँको उपचार जारी नै छ र बुवा अघि पछिभन्दा अलिक टाठो देखिनु भएको छ है। बुवा कस्तो महसुस गरिरहनु भएको छ? आज 4 दिन भइसक्यो तपाईँ उपचार गराउनु लागेको, 5 दिन भयो। म एकैछिन डाक्टर साहबसँग केही प्रतिक्रिया लिन्छु है त।
हजुर हुन्छ।
हजुरको नाम भनिदिनु न।
मेरो नाम युवराज केसी।
अनि अहिले उहाँको अवस्था कस्तो छ? आज 4 दिन भइसक्यो, केही सुधार भइरहेको छ उहाँको अवस्थामा, के छ?
पहिलाको भन्दा त अहिले धेरै सजिलो देखिन्छ फेरि उहाँलाई है। पहिलाको अवस्थाभन्दा अहिले चाहिँ सुधार भएको देखिन्छ। अनि चाहिँ उहाँको चाहिँ अहिले छातीबाट पानीहरू चाहिँ निकालेर चाहिँ टेस्टको लागि पठाइएको छ। त्यो चाहिँ कोही भोलि पर्सि आउँछ, केही रिपोर्टहरू भोलि आउँछ, केही चाहिँ पर्सि आउँछ।
हजुर।
अनि एकचोटि चाहिँ त्यो तपाईँको छातीमा पानी देखेको कारणले एकचोटि सर्जरीको डक्टरलाई पनि देखाउने भन्नुभएको छ फिजिसियन डक्टरले। अब केही समयमा अब 3 बजे पछाडि चाहिँ सर्जरीको डक्टर पनि आउनुहुन्छ, अनि उहाँले हेर्नुहुन्छ, त्यसपछि के भन्नुहुन्छ है त्यसको लागि। अनि प्लस अब भोलि पर्सि रिपोर्ट आइसकेपछि त्यसमा के देखिन्छ, त्यसपछि के गर्ने भन्ने कुरो चाहिँ त्यही अनुसार उपचार हुन्छ।
ए भनेपछि उहाँलाई एउटा आशंका थियो होइन त, टिबी भन्ने होइन, अब त्यो के छ?
हजुर, त्यो चाहिँ अब पुरै रिपोर्ट पनि आइसकेको छैन। अब छातीमा इन्फेक्सन खराब भएर पनि त्यस्तो हुनसक्छ है।
ए
अहिले सर्जरीको डक्टर आएर उहाँले पनि हेर्नुहुन्छ, अनि उहाँले हेरेर के गर्ने भन्नुहुन्छ है।
हजुर हजुर।
त्यसपछि अरू बाँकी उपचार चाहिँ त्यसपछि अब हुँदै गर्छ।
अनि उहाँको त अहिले नियमित औषधि पनि उहाँले सेवन गरिरहनु भएको छ होइन त?
हजुर, अब औषधिहरू पनि इन्जेक्सनबाट गइरहेछ के र इन्फेक्सन कन्ट्रोल गर्नको लागि।
हजुर हजुर
अब पहिला अलिअलि ज्वरो पनि आएको थियो, त्यो पनि त्यसको लागि पनि औषधिहरू गइरहेछ।
हजुर।
अब हिजो अस्तिको भन्दा आज अलि सुधार देखिन्छ के र है।
अहिले अब बिस्तारै सुधार देखिरहनु भएको छ तपाईँले होइन त?
हजुर, सुधार देखिएको छ। अब अरू बाँकी रिपोर्टहरू पनि आउँछ के र, अब रिपोर्टहरूमा पनि के देखिन्छ त्यस अनुसार पनि अब औषधिहरू है चलाउँदै गइन्छ।
हजुर। हजुर हजुर हजुर।
हजुर
अनि जस्तो अघि उहाँले खानपिनमा होइन, खाना एकदम थोरै खाने हुनुहुन्थ्यो होइन, खाना नरुच्ने त्यस्तो थियो, अनि खानपिन अहिले गरिरहनु भएको छ कि छैन, कस्तो छ?
हजुर, मेन त के छ भने चाहिँ बिरामी भएको बेला अब कसैलाई राम्रोसँग खान मन लाग्दैन है। अब नखाने पनि शरीर झन् कमजोर हुँदै जान्छ, त्यही भएर पनि खाना चाहिँ राम्रोसँग खानुपर्छ है।
हजुर।
खाना नखाने हो भने शरीर झन् कमजोर हुन्छ। त्यसकारण चाहिँ बिरामीले खाना नमाने पनि खाना चाहिँ खुवाउनु पर्ने हुन्छ है। दाल भात तरकारी नर्मल खानेकुराहरू है, मासु भातहरू चाहिँ खुवाउनु पर्यो।
है। दिनमा 4 पटकसम्म खुवाउँदा हुन्छ मजासँग है।
जस्तो अब हामीले फाइनल रिपोर्ट चाहिँ कहिले साँझसम्म अथवा भोलिसम्म प्राप्त गर्छौँ?
अब के छ भनेपछि अब अहिले फेरि सर्जरीको डक्टरले आएर के भन्नुहुन्छ उहाँ है, त्यो जुन अब छातीको पानी निकालिएको छ त्यसमा, अनि प्लस अब भोलि केही रिपोर्टहरू चाहिँ पर्सि आउँछ, त्यसमा पनि के देखिन्छ त्यस अनुसार फेरि औषधिहरू चल्छ।
हजुर। हजुर हजुर। भनेपछि आज फेरि अर्को टेस्टको लागि पठाइएको छ होइन त?
हजुर, आज अर्को टेस्ट।
छातीको पानी हो।
हजुर, छातीबाट पानी, फोक्सोबाट त्यहाँ पानी जुन तपाईँको एसाइटिस भन्छ है, प्लुरल फ्लुइडहरू त्यहाँ निकालिएको छ है, त्यो निकालेर त्यो टेस्ट चाहिँ पठाइएको छ।
हजुर। ए अनि अब म बुवालाई सोध्छु है। हुन्छ डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। बुवा, अहिले कस्तो महसुस गर्नु भएको छ तपाईँले?
के हुन्छ कि भन्ने।
केही हुन्छ कि ठिक हुन्छ कि भन्ने आश छ होइन त? ए अनि खाना कतिको खानु भएको छ?
खाना धेरै खाने।
खाइरहनु भएको छ? हामीले अब यहाँ भनिदिएका छौँ तपाईँले एकदमै खाना कम खानु भएको छ होइन, खानाले पनि अब धेरै तागत दिन्छ भन्ने हामीले डाक्टर साहबले भनेको भएर हामीले यहाँ नजिकैको होटेलमा भनेका छौँ उहाँहरूलाई, अब जति खर्च भए पनि तपाईँले बरु लेख्नुहोस् होइन, मेरै नाममा लेख्नुहोस् भनेर केही पैसा छाडिदिएको पनि छु मैले त्यहाँ। अनि अब उहाँलाई के भन्छ, दिनमा 7-8 चोटि पटक बुवालाई चाहिँ जसरी हुन्छ खाना खुवाउनु भनेर भनेको छु मैले। भाइहरूलाई पनि मैले अघि यहाँ पनि यहाँ हुनुहुन्छ भाइहरू, तपाईँलाई हेरचाह गर्न आएका तपाईँका छोरीतिरका नातिहरू होइन त, उहाँहरूलाई पनि भनेको छु। अब सबैभन्दा मेन कुरा त तपाईँले खाना खाइदिनु पर्यो है।
ल्याउनु सक्दिनँ, कोही ल्याइदियो भने।
नाइ, ल्याइदिन्छन्, ल्याइदिन्छन्, ल्याइदिन्छन्।
ल्याइदिन्छ ल्याइदिन्छन्। अनि सुन्नु त, अनि तपाईँ टोइलेट जानु पर्यो भने कसरी जानुहुन्छ? आफै हिँडेर जानुभएको छ कि भाइहरूले लगेछन्?
भाइ कोही समय
भाइहरूले? तपाईँ उभिन हिँड्न सक्नुहुन्छ कि नै अहिले? सक्नुहुन्न? हुन्छ, अब तपाईँलाई ठिक हुन्छ, अब नआत्तिनु है। अहिलेसम्म केही यति धेरै टेस्ट भइसक्दा पनि तपाईँको शरीरमा एकदमै यही नै रोग लागेको छ भनी जस्तो किसिमले अलिकति नदेखेको कारणले गर्दा अब कमजोरीले खानपिन नगरेको कारणले पनि हुन सक्ने होइन, त्यो पनि छ होइन, त्यो कारणले गर्दा अब ठिक हुन्छ। ल अब म यतातिर भाइहरूसँग, भाइहरू अब तिमीहरू त अहिले बुवाको लागि होइन, हजुरबुवा होइन त,
हजुर
हजुर,
रेखदेखको लागि आएको छौ होइन।
हजुर।
अनि तिम्रो आमालाई हामीले राखेका थियौँ, आमा त जानुभएछ, के घरमा काम भएर हो कि कस्तो?
घरमा त्यही काम छ, काम भएर नै हो घरमा गएको अब।
अलिक जोडले भन त। ए घरमा काम भएर। अनि तिमीहरूले कसरी हेरिरहेछौ त बुवालाई?
हजुर, अनि हामी गरिरहेछौँ, खानासाना लिएर खुवाइरहेछौँ, पानी सानी यताउता।
हो? आज कतिपल्ट खाना खुवायो?
अझै मैले लिएर एकपल्ट खुवाइदिएँ, अब बिहान कतिपल्ट खुवाएको थिएँ थाहा भएन।
मैले त्यहाँ होटलमा भनेको छु है, तिमीलाई लगेर अघि भनिसकेँ नि होटेलमा, केही नभए पनि दिनमा कतिपल्ट खुवाउने रे?
त्यो भनेको भन्दा राम्रो छ,
दिनमा 8-9 पल्ट खुवाउनु भन्नुभएको छ।
हो है, दिन थोरै थोरै खुवाउने बरु खुवाइरहने, किनभने दाल होइन, दाल भातहरू यस्तो
राम्रो हुनु चल्नु
राम्रो
चिजहरू अलिक तागतिलो चिजहरू चाहिँ अलि धेरै खाने है, खुवाउने है।
आयो भने त यहाँ आइसकेपछि धेरै
ल अनि खाना एकदमै मुख्य कुरा नै हो है डाक्टर साहब उहाँको लागि।
अब के छ भने अब खाना हामीले बेला बेलामा बरु खानुहुन्न भने अब ल्याउनुहोस् अनि हामी चाहिँ खुवाइदिन्छौँ भनेर भनेको छौँ के र। अब उहाँहरूले मेन भनेको अब के हुन्छ भनेपछि टाइममा पनि खाना खुवाउनुहुन्न भनेको खाना ल्याउनुहोस्, खाना खुवाउनुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ है।
हजुर।
अरू खानुहुन्न उहाँले खानै मान्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो, खाना ल्याउनुहोस् त्यसपछि हामीलाई भन्नुहोस् भनेर भनेको थिएँ मैले हिजो पनि है।
हजुर हजुर।
अब त्यही हो है, खानेकुरामा चाहिँ बढी जोड दिनु पऱ्यो है, नखाने भने शरीर पनि कमजोर हुन्छ, औषधिहरू पनि गइरहेको छ के र, अलिअलि सुधार देखिन्छ। हिजो अस्तिको भन्दा आज अहिले त अनुहारमा उज्यालो पनि देखिन्छ के र है।
उज्यालो आएछ।
डाक्टर साहब हजुरले धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूको लागि, धेरै होइन समय धेरै उहाँहरूलाई दिइरहनु भएको छ। म एकदम तपाईँलाई त धन्यवाद दिन चाहन्छु होइन। यो तपाईँको होल होइन राप्ती लाइफ केयर हस्पिटल प्रणालीलाई नै म यहीँबाट धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले निकै नै राम्रो उपचार बुवाको यहाँ गरिरहनु भएको भन्ने कुरा मैले थाहा पाएको छु। यहाँ आउँदा पनि धेरै कुराहरू देखिरहेको छु। अनि बेला बखतमा टोपबहादुर महतरा दाई तपाईँ यता आइदिनु त, एकदमै समाजसेवी दाई हुनुहुन्छ बिचरा, कति दुःख कष्ट गर्नुभएको छ अहिले बुवाको लागि भनेर। यो लकडाउनको बेला पनि होइन आफू घरबाट आउने यहाँसम्म आउनको लागि समस्या छ नि त तपाईँलाई, हिँडेर होस् अथवा कसरी होस् तपाईँ आइरहनु भएको छ, बेला बेलामा बुवालाई रेखदेख गरिरहनु भएको छ।
सेवा गर्न पाउँदा अवसर मान्छु, त्यसले गर्दा म सेवा गर्न चाहिँ मन एकदमै आफ्नो हृदयदेखि चाहिँ खुसी हुन्छु। त्यसले गर्दा बुवा मलाई सबैभन्दा कुरा के हो भने बुवा चाहिँ निको हुनुभएको छ भन्ने कुरा म चाहिँ कामना गर्न चाहन्छु।
हजुर।
वास्तवमा जब हामीले यहाँ हस्पिटलमा भर्ना गरेका थियौँ त्यो दिनको भन्दा दिनहुँ म आएर हेर्ने गरेको छु र उहाँ परिवर्तन देखिरहेको छु। मलाई चाहिँ हौसला लागिरहेछ, किनभने उहाँको रोग निको हुनुहुनेछ। यहाँ चाहिँ यहाँबाट हिँड्दै चाहिँ घर जानुहुन्छ भन्ने कुरा मैले चाहिँ आशा बोकेको छु। उहाँ चाहिँ निको हुनुहुन्छ भन्ने मलाई विश्वास छ। बुवालाई चाहिँ कुनै किसिमको कमी हुने छैन, किनभने हाम्रो भोजराज भाइ हामी छौँ, त्यसपछि गएर हाम्रो मिनराज दाई पनि हुनुहुन्छ। यति मात्र नभएन, समाजसेवी व्यक्ति यो हस्पिटलको हरि रिजाल पनि एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र जीवन भण्डारी पनि यहाँको एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा हामी उहाँसँग बसेर पनि, उहाँसँग रहेर पनि हामी यस सम्बन्धमा पनि छलफल गर्नेछौँ, बस्नेछौँ र यसको बारेमा पनि हामी आज कसरी जाने भन्ने कुरा पनि आज गर्नेछौँ। किनभने हाम्रो साथी हुनुहुन्छ, किनभने हाम्रो हरि दाई र म जीवन हामी एउटै नजिकका साथीहरू हौँ। त्यसले गर्दा पनि यो हस्पिटलको हाम्रो प्रोपाइटर भनौँ होइन, अब फन्डर भनौँ, उहाँ र हामी सँगै छौँ। त्यति मात्र नभएर यहाँका डाक्टरहरू पनि हाम्रो प्रकाशजीले, डाक्टर प्रकाशजीलाई पनि मैले यहाँबाट लगेको थिएँ, नगरपालिकाबाट उहाँ लगेको थिएँ। उहाँले पनि के भन्नुभयो भने सबै कुरा व्यवस्थित हुने चाहिँ लाइफ केयर छ, त्यसले गर्दा टुपारजी तपाईँले चाहिँ लाइफ केयरमा लैजानुहोस् भनेर उहाँले चाहिँ भनेपछि मैले चाहिँ बुवालाई चाहिँ यहाँ ल्याउने कुरा सबैले तपाईँहरूसँग सबै सल्लाह गरेर मैले यहाँ ल्याउने क्रम गरेको हुँ।
यसै गरी खानुभयो भने त बुवा 4-5 दिन खानुभयो भने त अलि भइहाल्छ नि, सधैँ यस्तै खानुपर्छ। अब होइन, अब लगभग 2 घन्टापछि दाल ल्याउनु है, भात मात्रै भन्नु पनि नहोस् क्या, दाल
दाल ल्याउनु पर्छ, पानी दाल
पानी खान लाग्यो भने भन्नु है बुवा है।
चेन्ज गरेर
भन्नु है। त भनिदिएको छु, अब यो टेन्सनै छैन होइन।
त्यो अरू अन्डाहरू भएपछि अन्डाहरू खुवाउनु, बोइल अन्डाहरू
अन्डा, बोइल अन्डा, त्यो बोइल अन्डा पनि ल्याउनु पायो भने त्यो अन्डा दिनको एउटा अन्डा खुवाउनु त्यहाँबाट
बोइल अन्डाहरू है, अन्डा खाँदा पनि हुन्छ डाक्टर साहब?
हुन्छ हुन्छ, बोइल गरेको अन्डा बिहान एउटा साँझ एउटा खुवाउँदा हुन्छ।
खायो नि हुन्छ त्यो अन्डा।
दुईवटा अन्डासम्म खुवाउन भाइ, दुईवटा अन्डा जति है।
हजुर।
खाना पनि यो पनि धेरै हो क्या वास्तवमा, तर थोरै थोरै खाने, धेरै धेरै खान सक्नु त्यसले राम्रो त राम्रै हो।
राम्रोसँग खाइरहने खाना त ए खानामा छुचेन रहेछ, खाए राम्रो नि।
दर्शकवृन्द, बुवाको स्वास्थ्यमा केही सुधार पक्कै पनि देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले बुवा केही हँसिलो पनि देखिनुहुन्छ, चमक पनि देखिन्छ उहाँको अनुहारमा। पहिलेभन्दा 4 दिन अस्पतालमा बसिरहँदा, उपचार भइरहँदा केही सुधार भने पक्कै पनि आइरहेको हामीले महसुस गरिरहेका छौँ। र डाक्टर साहबले पनि धेरै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँले तपाईँले देख्न सक्नुहुन्छ अहिले स्वयं उहाँले आफ्नो हातले बुवालाई खुवाइदिइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। र साथसाथै अघि हामी टोपबहादुर महतरा दाईसँग कुराकानी गऱ्यौँ, उहाँको कुरालाई तपाईँहरूमाझ त मैले राखेँ। अहिले मिनराज ओली दाई आउनु भएको छ, अत्यन्त समाजसेवी दाई हुनुहुन्छ। जति पनि बुवाको अस्पतालमा लाग्ने खर्चहरू छ उहाँले नै बेहोर्छु भनेर भन्नुभएको छ। निकै असल हृदय भएको दाई, हजुरलाई त म धेरै सम्मान गर्छु। के भन्नुहुन्छ बुवाका लागि? अघि बिहान पनि आएर तपाईँ हेरेर जानुभयो होइन, अहिले उहाँको स्वास्थ्य कस्तो देख्नु भएको छ तपाईँले, के भन्नुहुन्छ?
अहिले धेरै सुधारोन्मुख देखिन्छ। मैले दिनमा एकपटक दुईपटक आउने गर्छु, मेरो छोरीहरू आउने के अरे आइरहेछ होइन। त्यस्तै अब डाक्टर साहबसँग मैले परामर्श लिइराखेको अवस्था छ। एउटा सिटी स्क्यान चाहिँ गर्नुपर्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। सिटी स्क्यान गर्नको लागि हाम्रो यो दाङ जिल्लामै नभएको भन्ने पनि हामीले त्यो खबर पाएका छौँ। सम्भवतः अलिक केही सहज भयो भने हामी नेपालगञ्जसम्म लिएर यो सिटी स्क्यान गर्ने पनि हामीले के अरे बनाएका छौँ। हेरौँ, यो बुवाको पहिलेको भन्दा धेरै सुधारोन्मुख भएको मैले महसुस गरेको छु र उहाँलाई प्रत्येक दिनमा मैले दुई पटक तिन पटक आएर भेट्ने पनि गरेको छु। फलफुल पनि हिजो पनि मैले फलफुलहरू भाइहरूसँग पाइदिएको थिएँ, फलफुलहरू ल्याउने गरिराखेको छ। सम्भव उहाँको एकदम शीघ्र स्वास्थ्य लाभ कामना गर्दै सुधार चाहिँ पक्कै पनि हुन्छ, किनभने मैले आजभन्दा 5 दिन अगाडि भर्ना गर्ने क्रममा चाहिँ मैले उहाँलाई त्यति सुधार हुन्न कि भन्ने जस्तो देखिराखेको थियो र एउटा स्याम्पल डाक्टर साहबहरूले एउटा स्याम्पल चाहिँ पठायो, हामीले पठाउँछौँ, खगारको स्याम्पल पठाएर त्यसबाट के रिपोर्ट आउँछ भन्नुभएको थियो। त्यसको रिपोर्ट चाहिँ नि अब आज आइसकेको छ। त्यो रिपोर्टमा पनि अब ठिकै छ भन्नुभएको छ। त्यस कारण सुधार होला आशा गरौँ।
है दाइ, तपाईँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। बेला बखतमा तपाईँ स्वयं होइन, तपाईँको परिवार, तपाईँका छोरीहरू पनि आउने होइन, बुवालाई हेरचाह गर्ने गरिराख्नु भएको छ होइन। आज 4 दिन भयो यो दुःख तपाईँहरूले गरिराख्नु भएको छ, म एकदम धन्यवाद दिन चाहन्छु। आजको यो जमानामा तपाईँहरू जस्तो व्यक्तिहरू भेटाउन पक्कै पनि मुस्किल छ। एउटा सहृदयका साथ तपाईँले जुन यो बुवाका लागि गरिरहनु भएको छ त्यो अद्वितीय छ दाइ। र यतातिर डाक्टर साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, निकै नै सहयोगी हुनुहुन्छ।
खाना खाइजानु
सबै खाइसक्नु भएछ त बुवाले त
सबै खाइजानु भयो। खाना खुवाएछ किन खानु
होइन त? खुवाएपछि त खानु हुँदो रहेछ त अनि होइन त? अघि त अटेर गरिरहनु भएको थियो नि डाक्टर साहब होइन?
यो यत्रो खाना खाइजानु होला।
त्यो हल्का त्यो गरिदियो, पुछिदियो हल्का, त्यो यहाँ भातहरू त्योहरू छ नि, त्योहरू थप्यो।
ल ल हेर, अब यो यता स्वास्थ्य कर्मीहरू खुवाउने होइन, तिमीहरू घरको उसलाई गर्दाखेरि अलिकति
तिमीहरूले पनि खाना खाने त्यही हो नि है।
हजुर, हामी त्यही
सुन न, त्यो हातभन्दा तिम्रो उपरि पन्जाहरू प्रयोग गर्ने गर होइन, उ त्यहाँ छ सबै ठाउँ उ त्यहाँ
भिडियो गर्नु। ल ए आफै हिँड्न सक्नु नि भइसक्यो है बुवा त। ल अब केही सुधार चाहिँ हुँदैछ पक्कै पनि, होइन त?
यता यो
यत्रो पाएपछि त सुधार भइरहेको छ नि।
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ बुवा हेर्नुहोस् त आफै हिँड्दै हुनुहुन्छ। बाहिरभित्र गर्नका लागि पनि धेरै दुई तिनजना मान्छे चाहिन्थ्यो अघि पछि। आज चाहिँ बुवा आफै हिँडेर टोयलेट गएर आउनुभयो। अझ माथि पनि आफै चढ्दै हुनुहुन्छ। सक्नुहुन्छ बुवा?
सक्नुहुन्छ माथि ल
ए ल ल,
अब त अर्को घर जानु दौडेर जाने हो, घर जानु दौडेर जाने हो।
दौडेर जानुहुन्छ या घर जाने बेला?
सिधा सिधा सुत्नुहोस् त।
हो।
यो बेडलाई अलिकति तल हेर्नु कहाँबाट यसको चाहिँ
बुवा तागत आउँदैछ है शरीरमा,
सुधार हुन्छ बुवा।
थोरै थोरै आउँदैछ।
अब खाना खाना हुन्छ, ठिक हुन्छ सब।
यसको यो तल गराउन मिल्ने छ कि
मिल्ने होला, तर यो उहाँलाई चाहिएको यो।
उयो सही भयो। खुट्टा सिधा गर्छु बुवा।